यो क्षेत्रमा शान्ति कायम होस्, यो क्षेत्रमा अनावश्यक साम्राज्यवादी हस्तक्षेप नहोस्, त्यस निम्ति पनि एक चीन नीति विरुद्धमा भएको नेन्सी पेलोसीको जुन चाहिँ भ्रमण छ, ताइवान भ्रमण, त्यसको हामीले निन्दा गर्छौँ, भर्सना गर्छौँ।
चीनको विरुद्धमा अमेरिकाले चलाइरहेको यो अभियानको हामी विरोध गर्छौँ, भर्सना गर्छौँ र कुनै पनि मूल्यमा नेपाललाई उनीहरूको सैनिक अखडा बनाउन नदिने।
आफ्नो हैकम स्थापित गर्नको लागि, आफ्नो रणनैतिक स्वार्थलाई पुरा गर्नको लागि जुनसुकै कदम उठाउन पनि ऊ पछि पर्दैन। एक त अमेरिकाले पहिले नै प्रतिबद्धता व्यक्त गरेको एक चीन नीतिको कुरालाई उल्लङ्घन गरेको त स्वतः सिद्ध भयो। दोस्रो, अमेरिकाको नैतिकतामा हुन त पहिलेदेखि नै प्रश्न चिन्ह लागेको छ, अहिले उसको नैतिकता नभएको पनि पुष्टि भएको छ। दोस्रो कुरोमा जब सन् 2001 मा ट्विन टावरको आक्रमण पश्चात अमेरिकाले आफ्नो सुरक्षा चुनौतीलाई लिएर यो चुनौतीलाई सम्बोधन कसरी गर्ने भन्ने विषयमा व्यापक छलफल भइसके पश्चात उसले सबभन्दा ठुलो खतरा आफ्नो अस्तित्वको लागि पनि, आफ्नो विकासको लागि पनि, आफ्नो हैकमको लागि पनि चुनौतीको रूपमा अब उदाउँदै गरेको समाजवादी चीनलाई नै उसले देख्यो र विभिन्न कालखण्डमा विभिन्न तयारी, विभिन्न षड्यन्त्रहरू गरे तापनि प्रकारान्तरमा उसले एमसीसी जस्तो वास्तवमा आफ्नो हैकम स्थापना गर्ने रणनीतिलाई कार्यान्वयन गर्ने, त्यो पनि नेपालमा कार्यान्वयन गरेर चीन घेर्ने जस्ता नीतिहरूदेखि लिएर 2017मा जब ट्रम्प चुनाव लडिरहेका थिए त्यो बेलामा उनले सङ्केत दिएका थिए, हामीले एक चीन नीतिको पुनर् समीक्षा गर्नुपर्छ, हामी एक चीन नीति मान्नलाई बाध्य छैनौँ जस्ता बयानबाजी उनले गर्दै थिए। तर सन् 2019मा गएर चीन भ्रमणताका उनले हामी एक चीन नीतिमा कायम छौँ भनेका थिए। हामीले यी सबै कुराहरूलाई पर्गेल्दा के पायौँ भने आफ्नो स्वार्थ सिद्ध गर्नको लागि अमेरिका जुनसुकै स्तरको आफ्नो प्रतिबद्धताहरूलाई खण्डित गर्न, आफ्नो हैकम स्थापित गर्नको लागि, आफ्नो रणनैतिक स्वार्थलाई पुरा गर्नको लागि जुनसुकै कदम उठाउन पनि ऊ पछि पर्दैन। र अहिले पनि एकातिर चीनको प्रशासन, बाइडेन प्रशासनले बयान जारी गर्दैछ, उनका सबै वरिपरिका सञ्चार माध्यमले भन्दैछन् यी नेन्सीको भ्रमणमा अमेरिकी राष्ट्रपति या अमेरिकी प्रशासनको सहमति थिएन, यी बाहियात हुन्, कुतर्क हुन् यिनी। एउटा देशको तेस्रो ऱ्याङ्कको नेता कुनै पनि कूटनीतिक भ्रमणमा जान्छ भने के तेस्रो नेताको भ्रमणको औपचारिकताबारे प्रशासन अनभिज्ञ छ भन्न मिल्छ? यो म पिटे जस्तो गर्छु, तिमी रोए जस्तो गर भन्ने मात्रै कुरा हो। मूल उद्देश्य त यो नेन्सी जो भ्रमण गर्नुभयो उहाँले, उहाँको चीन भ्रमणताका चीनलाई उक्साउने गरी विभिन्न कालखण्डमा उहाँका गतिविधि पनि भए। उहाँले त टियानआनमेन चोकमै गएर एउटा ब्यानर प्रदर्शन गरेर प्रजातन्त्रका लागि लड्नेहरूप्रति समर्थन भनेर पनि ब्यानर देखाउनु भयो। जहिले पनि उहाँले अन्तर्राष्ट्रिय मञ्चहरूमा या आफ्नो कुनै पनि अभिव्यक्तिमा चीन विरोधी अभिव्यक्ति दिनु उहाँको दैनिकी जस्तै छ। त्यस्ता व्यक्तिको भ्रमणले एक त ताइवान जुन 1955मा जब चीनका नेताहरू तत्कालीन राष्ट्रवादी नेता भागेर फर्मोसा अर्थात् अहिलेको ताइवान गए, किन जान्छन् ताइवान? त्यहाँमा त कुनै विवाद थिएन, त्यो चीनकै एउटा क्षेत्र हो, चीनकै द्वीप क्षेत्र हो, त्यसो त्यो एउटै चीन हो। पछिसम्म पनि चीन र ताइवानको सम्बन्धबारे अध्ययन गर्ने सबै हामीलाई थाहा छ। यी दुवै थरी चीनले पनि ताइवानले पनि, चीन मुख्य क्षेत्रलाई आफ्नो क्षेत्र भनिरहन्छ, ताइवानलाई चाहिँ यो द्वीप हाम्रै हो भन्छ चीनले।
अलिकति माथि आउनुहोस् न।
उनीहरूले एक आपसमा छलफल गरेरै आपसी समझदारीमा एउटै देश बनाउने, जसरी पनि हामी एउटा देश बनाउँछौँ भन्ने पोजिसनमा दुइटै रहेका छन्। तर अन्तर्राष्ट्रिय समुदायले संयुक्त राष्ट्रको सदस्य नभएको र चीन एक चीन नीतिमा समर्थन जनाइसकेको अवस्थामा अहिले आएर खास गरी चाइना सागर क्षेत्रमा भएको जुन अनपेक्षित गतिविधि भएका छन्, यो क्षेत्रलाई नै मात्रै नभनौँ, साँच्चै भन्ने हो भने आज रुस र युक्रेनको युद्धका बासी त नेपालसम्मै आउँछन्, तिनको असर नेपालमा पनि पुग्यो भने यदि भोलि अमेरिका र चीनकै बिचमा केही कुरा भयो भने पक्कै पनि नेपाल त्यसको शिकार बन्नुपर्छ।
हामी कार्यक्रममा छौँ, हामी कार्यक्रममा छौँ, बोलिराख्नु भएको छ कुमार भट्टराई।
त्यस नाताले पनि हामीलाई सर्वाधिक चासो छ कि यो क्षेत्रमा शान्ति कायम होस्, यो क्षेत्रमा अनावश्यक साम्राज्यवादी हस्तक्षेप नहोस्। त्यस निम्ति पनि एक चीन नीति विरुद्धमा भएको न्यान्सी पेलोसीको जुन चाहिँ भ्रमण छ, ताइवान भ्रमण, त्यसको हामीले निन्दा गर्छौँ, भर्सना गर्छौँ र हामीले कडा विरोध जनाउँछौँ। यसै गरी विश्व समुदायलाई पनि हामीले यस्ता भ्रमण अनपेक्षित भ्रमण हुन्, विवाद र द्वन्द्वमा शक्ति राष्ट्रहरूलाई बल्झाउने द्वन्द्व हुन्, अनावश्यक ढङ्गले आफ्नो विकास र आफ्नो समाजवादको अभ्यास गरिरहेको चीनलाई झिस्क्याउने, उसलाई बाध्य बनाउने जस्ता जुन गतिविधि छन् त्यो साम्राज्यवादी अमेरिकाले गर्नु हुँदैन र यस्ता गतिविधिको हामी विरोध गर्दछौँ, नेकपा माले विरोध गर्दछ भन्ने कुराहरू राख्दै अहिले एकछिनपछि यहाँहरू समक्ष पार्टीको आधिकारिक दस्तावेज, आधिकारिक विज्ञप्ति यहाँहरू समक्ष आउनेछ भन्ने कुरा राख्दै संक्षिप्तमा पार्टीको कुरा मैले बिट मारेँ।
कार्यक्रममा छौँ हामी, कार्यक्रममा छौँ, आउनुहोस् न माथि। त्यो नेपाली चुलो हो, ऱ्याडिसनबाट अलिकति अगाडि आएपछि, ऱ्याडिसन होटलबाट अलिक अगाडि आएपछि, हो हो हो, शान्तिला होटल नपुग्दै दाहिनेतिर।
धन्यवाद पत्रकार मित्रहरू, धन्यवाद।
सबभन्दा पहिला म नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट महान चिनिया जनता, तिनको देश, चीनको सार्वभौमिकता, अखण्डताको पक्षमा नेपाल कम्युनिस्ट पार्टी दृढतापूर्वक समर्थन गर्छ र चिनिया जनतालाई आफ्नो मुलुकको स्वाधीनता, अखण्डता र सार्वभौमिकताको रक्षा गर्ने कुरामा सफलता मिल्नेछ भन्ने कुराको विश्वास पनि म गर्दछु। पत्रकार मित्रहरू, हामीलाई थाहा छ आज चीन विश्वभरका जनताको, खास गरी उत्पीडित राष्ट्र र उत्पीडित जनताको पक्ष पोषण गर्ने एउटा शक्ति केन्द्रको रूपमा उदाएको छ। चिनिया कम्युनिस्ट पार्टी र त्यसको नेतृत्वले विगत केही दशकदेखि लगातार गर्दै आएको आर्थिक विकासले र चीनभित्र स्थापित गरेको स्थायित्वले विश्वभरका साम्राज्यवादी तागतहरू पुँजीवादी शक्तिहरू तिलमिलाएका छन् र उनीहरूलाई अहिले के लागिरहेको छ भने विशेष गरी सोभियत समाजवादको पतन, पूर्वी युरोपमा समाजवादको विघटनपछि सिद्धिएको शीतयुद्ध र खास गरी अमेरिकाले विश्वभर कायम गरेको आर्थिक र सामरिक आधिपत्यता माथि चिनिया जनता र चीनले जुन ढङ्गले आफ्नो आर्थिक र सामरिक शक्ति विस्तार गर्यो, त्यसबाट विश्वभरका युद्ध पिपासु शक्तिहरू, शान्ति विरोधी शक्तिहरू अहिले तडपेका छन् र यो चिनिया जनताको महान उपलब्धिलाई ध्वंस गर्ने षड्यन्त्रमा छन्। यही सेरोफेरोमा अहिले आफैले निर्णय गरेको, संयुक्त राष्ट्रसङ्घले निर्णय गरेको, संयुक्त राष्ट्रसङ्घको एउटा सदस्यको नाताले पनि स्वीकार्नु पर्ने तथ्यलाई नजरअन्दाज गर्दै अमेरिकी सिनेटको चाहिँ प्रमुख जसरी अहिले ताइवानको भ्रमणमा गए, यो अत्यन्त निन्दनीय कुरा हो र स्वयं अमेरिका आफैको नीतिको पनि विपरीत कुरा हो। त्यसकारण नेपाल कम्युनिस्ट पार्टी यो चीनको अखण्डतामाथि धावा बोल्ने अमेरिकी नीतिको रूपमा यसलाई लिन्छ र यसको विरोध गर्छ। जहाँसम्म अहिले अमेरिका विशेष गरी सोभियत समाजवादको पतनपछि 21औं शताब्दीमा एसिया तथा प्रशान्त क्षेत्रमा आफ्नो गतिविधि अगाडि बढाइरहेछ, तपाईँ हामी सबैलाई थाहा छ। उसले त्यही रणनीति अन्तर्गत हिन्द प्रशान्त क्षेत्रीय रणनीतिक अवधारणा अगाडि सारेको छ। तपाईँ हामीले बुझेका छौँ, हामी सबैलाई थाहा छ, एसिया प्रशान्त क्षेत्रीय रणनीतिक अवधारणालाई उनले खण्डित गर्दै हिन्द प्रशान्त क्षेत्रीय रणनीतिक अवधारणा अगाडि सारेको छ र उसले आफ्नो त्यो हिन्द प्रशान्त क्षेत्रीय रणनीतिक अवधारणामा स्पष्ट भनेको छ, तीनटा देशहरू खास गरी चीन, उत्तर कोरिया र रुस, यी तीनटा देशहरू 21औं शताब्दीका उनको हिसाबको डेमोक्रेसी र समृद्धिका बाधक हुन् र यिनलाई ठिक गर्नको लागि यो रणनीति आवश्यकता छ। अब यही अन्तर्गत, यही आइपिएस हिन्द प्रशान्त क्षेत्रीय रणनीतिक योजना अन्तर्गत नै अहिले अमेरिका एसिया प्रशान्त क्षेत्रमा आफ्ना गतिविधि गरिरहेछ। नेपाल, अघि साथीले पनि भन्नुभयो, अहिले हामीलाई लाग्छ चीनको विरुद्धमा अमेरिका चार पाँचवटा कोणबाट हमला गरिरहेछ। एउटा यही ताइवानलाई उचालेर ऊ अशान्ति मचाउन चाहन्छ। दोस्रो, फ्री तिब्बतको नाममा तिब्बतियनहरूलाई उचालेर चीनमा अशान्ति चाहिँ मचाउन चाहन्छ, जसको लागि 1-1.5 लाख मान्छे नेपाल र भारतमा पालेरै राखेका छ। अब तेस्रो कुरा, आन्तरिक रूपमा त्यहाँका जातीय शक्तिहरूलाई उचालेर त्यहाँ द्वन्द्व सिर्जना गर्न चाहन्छ। र चौथो कुरा, त्यहाँ कथित मानव अधिकार आदि इत्यादिका कुरा निकाल्दै चीनको शान्ति र स्थिरतालाई खलबल्याउन खोजेको छ। त्यो हामी सबैले देखेका छौँ। यी सबैको समष्टिगत योजना अन्तर्गत हो आइपिएस, हिन्द प्रशान्त क्षेत्रीय रणनीतिक योजना। त्यसकारण त्यो योजना कार्यान्वयन अन्तर्गत अहिले अमेरिका लागि परेको छ र तपाईँ हामीलाई थाहा छ, उसले नेपालमा आफ्नो सैनिक अखडा खडा गर्ने प्रयत्नमा छ। त्यो हिन्द प्रशान्त क्षेत्रीय रणनीतिक योजना अन्तर्गत को हेडक्वार्टर नेपाललाई बनाउन उसले अहिले नुवाकोट र पाल्पामा जमिन ठुलो स्केलमा खरिद गर्दैछ र त्यहाँ अहिले चाहिँ एमसिसीको नामबाट अफिस तयार गरेर उसको आफ्नो त्यो रणनीतिक योजना पुरा गर्ने उद्देश्यमा लागिरहेछ। यस्तो स्थितिमा हामीले पटक पटक नेपाल कम्युनिस्ट पार्टीले आइपिएस योजना र त्यसको अन्तर्गतको एमसिसीको विरुद्धमा सडकमा आन्दोलन गऱ्यौँ र अहिले जुन सरकार निर्माण भएको छ, यो सरकार वास्तवमा यसका एक वर्षका गतिविधिले के स्पष्ट गरेको छ भने ऊ इन्डो अमेरिकी हितमा समर्पित छ, नेपालको हितमा भन्दा यो शक्तिहरूको हितमा समर्पित छ। त्यसले गर्दा उसले कहिले एमसिसी पास गर्छ, कहिले एसपिपीका योजना लिएर आएर आउँछ, कहिले नागरिकताका विधेयकका लिएर आएर नागरिकताका कुरा उठाउँछ, कहिले चुपचाप बस्छ। चाहिँ हाम्रो चाहिँ भूभाग भारतीयहरूले अतिक्रमण गरेका छन्, नेपालले नक्सा सार्वजनिक गरेको छ, चुपचाप बस्छ। यसरी चाहिँ नेपाललाई एउटा महाशक्तिहरूको रणनीतिक क्रीडास्थल बनाउने खतरा अहिले बढेको छ। त्यसै कारणले पनि हामी नेपालीहरू, खास गरी नेपाल कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी नजिक रहेका हाम्रा अरू, हामी एउटा एलायन्समा पनि छौँ, हाम्रा चार पार्टीहरू सँगै नेपाल यो चीनको विरुद्धमा अमेरिकाले चलाइरहेको यो अभियानको हामी विरोध गर्छौँ, भर्सना गर्छौँ र कुनै पनि मूल्यमा नेपाललाई उनीहरूको सैनिक अखडा बनाउन नदिने र नेपालबाट चीनको विरुद्ध कुनै पनि गतिविधि गर्न नदिने कुरामा नेपाल कम्युनिस्ट पार्टी दृढ छ र नेपाल कम्युनिस्ट पार्टीले कुनै पनि महाशक्तिहरूका रणनीतिक एलायन्सहरूमा संलग्न हुन हुँदैन नेपाल भन्ने कुरामा आफू दृढ विश्वस्त छ र त्यसै नीतिअनुसार हामी फेरि पनि चीनलाई घेर्ने, चीनको चाहिँ शान्ति स्थिरता माथि खलल पुर्याउने र चीनले विकास गरिरहेको आर्थिक र सामरिक शक्तिलाई ध्वस्त गर्न अनेक प्रकारका व्यवधान खडा गर्ने र चीनको सार्वभौमिक सत्ता अखण्डतामाथि धावा बोल्ने अमेरिका लगायत कुनै पनि शक्तिहरूका कामप्रति हामी नेपाल कम्युनिस्ट पार्टी विरोध गर्छ र सदैव एक चीन नीतिको पक्षमा आफूलाई दृढतापूर्वक उभ्याउँछ र साथै चिनिया कम्युनिस्ट पार्टीले अहिले जसरी आफ्नो प्रगतिका साथ पार्टी स्थापना भएको चाहिँ 100 वर्ष पुग्दा समृद्ध समाजवादी चीन बनाउने जो घोषणा गरेका छ, नेपाल कम्युनिस्ट पार्टी चिनिया कम्युनिस्ट पार्टीलाई त्यो दिशातिर पुग्न सफलता मिलोस् भन्ने शुभकामना पनि व्यक्त गर्छ। धन्यवाद।
यही बेलामा अमेरिकाले नागासाकी र हिरोसिमामा बम्बार्डिङ गरेर 4,000 भन्दा मान्छेलाई मारेको थियो। त्यसको लगत्तै अमेरिका सुपर पावरको रूपमा चाहिँ विश्व राजनीतिमा देखियो। त्यसै गरेर उता युरोपमा सोभियत सङ्घले जर्मनीलाई परास्त गरेपछि उता सोभियत सङ्घ पनि अर्को सुपर पावरको रूपमा देखियो। यो सुपर पावरहरूको बिचको जुन एउटा चाहिँ टेन्सन, जसलाई हामी शीत युद्ध भन्छौँ, त्यो शीत युद्ध सुरु भयो। त्यतिखेर हामी जस्ता धेरै राष्ट्रहरू दुवै कुनै पनि साइडमा नलाग्नेहरूले आफूलाई असंलग्न राष्ट्र भनेर घोषणा गरे र अमेरिकाको पक्षमा पनि लागेनन् र यो सोभियत सङ्घको पक्षमा पनि लागेनन्। र हाम्रो परराष्ट्र नीतिको मेन आधार त्यो बेलादेखि नै के भयो भन्दाखेरि पञ्चशील र नन अलाइनमेंट रह्यो। र हामी चाहिँ के त भन्दाखेरि कुनै ध्रुवतिर पनि हामी लागेनौँ। यही भइरहेको अवस्था थियो र यो तिनवटा पोल देखिएको थियो त्यतिखेर विश्वमा, एउटा युएस पोल, अर्को सोभियत पोल र अर्को थर्ड पोल भनेको नन अलाइन पोल थियो, जसको नेतृत्व त्यतिखेरको युगोस्लाभियाका राष्ट्रपति जोसेफ ब्रोस टिटो देखिएका थिए। त्यसै गरी इन्डोनेसियाको सुकार्नो, भारतको नेहरू, चिनको चाउ एनलाई र त्यतिखेर नेपालको राजा महेन्द्र पनि फाउन्डरै थिए। त्यो किसिमले नन अलाइनमेन्ट मुभमेन्ट चलिरहेको थियो र त्यसले चाहिँ एउटा शान्तिलाई, विश्व शान्तिलाई कुनै पनि किसिमले चाहिँ के गरेको थियो, सेक्योर बनाइराखेको थियो। त्यति युद्धको भड्काउने स्थिति थिएन नै। तर जब 1990मा सोभियत सङ्घको पतन भयो र पूर्वी समाजवाद ढल्यो, ढल्ने बित्तिकै वार्सो प्याक्ट भनेर जुन सोभियतको नेतृत्वमा, सोभियत सङ्घको नेतृत्वमा जुन वार्सो प्याक्ट भन्ने थियो, त्यो प्याक्ट पनि बन्द भयो। त्यो सैनिक प्याक्ट बन्द हुने बित्तिकै यदि अमेरिका विश्वमा शान्ति चाहन्थ्यो भने उसले नेटो पनि बन्द गर्नु पर्थ्यो, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन। दोस्रो विश्वयुद्धको लगत्तै अमेरिकाले के गरेको थियो भन्दाखेरि युरोप र अमेरिकी क्षेत्रमा नेटो, दक्षिण पूर्व एसिया क्षेत्रमा South East Asia Treaty Organization SEATO, Iraq Iran क्षेत्र खाडी क्षेत्रमा सेन्टो भनेर सेन्ट्रल ट्रिटी अर्गनाइजेसनमा तिनवटा सैनिक सङ्गठन बनाएको थियो। त्यो केलाई त भन्दाखेरि सोभियतको नेतृत्वमा भएको वार्सो प्याक्टलाई च्यालेन्ज गर्नको लागि। तर भियतनाम वार, कोरिया वारमा अमेरिका हारिसकेको अवस्था र इरानमा शाहको शासन अन्त भएर खोमेनीको शासन आइसकेको अवस्थामा सिटो र सेन्टो बन्द हुन पुगे र वार्सो प्याक्ट बन्द भइसकेपछि अमेरिकाले नेटोलाई बन्द गर्नुको साटो झन् के गर्न थाल्यो त भन्दाखेरि नेटोलाई त झन् पूर्वी युरोपको राष्ट्रहरूमा ऊ चाहिँ एक्सटेन्ड गर्न थाल्यो। अनि एक्सटेन्ड गर्दा गर्दै कहाँनिर पुग्यो त अहिले भन्दा युक्रेन थ्रेसहोल्ड, एकदमै रसियाको चाहिँ थ्रेसहोल्डमै ऊ पुगेको अवस्था रह्यो र यहीको परिणति हो युक्रेन रुसको युद्ध। यदि अमेरिकाले त्यो नगरेर नेटोलाई बन्द गरेर वर्ल्ड पिसलाई चाहिँ हामी सेक्योर गर्छौँ भनेर लागेको भए यो किसिमको तनाव, टेन्सन एस्केलेट हुने थिएन, बढ्ने थिएन। तर अमेरिकाले के चाह्यो भन्दा उसले कन्फ्रन्टेसन चाहियो। किन चाह्यो भन्दा ट्राउमा अफ डिफिट भन्छ उसलाई। कोरियाको युद्धमा हारेको, भियतनाम युद्धमा हारेको, अफगानिस्तानबाट सेना फिर्ता लिनु परेको जुन ट्राउमा छ नि, त्यो ट्राउमा, त्यो दर्दलाई अमेरिकाले बिर्सिन सकेन कि नसकेपछि ऊ कुनै न कुनै तरिकाबाट विश्व शान्तिलाई उसले चाहिँ के गरिरहेको छ, जहिले पनि खलल पारिराखेको छ। अब यसको पछाडि टेक्निकल रिजन के छ त, किन अमेरिका युद्ध चाहन्छ विश्वमा भन्दाखेरि मैले अस्ति पनि हाम्रो सिल्क रोडको कार्यक्रममा भनेको थिएँ। त्यो के हो भने अहिले नेपालमा जति ठुलो ट्रेड डेफिसिट छ नि, 1:15, हामीले 1 खरबको निर्यात गर्दा 15 खरबको आयात गरेका छौँ नि, त्यस्तै ट्रेड डेफिसिटबाट अमेरिका गुज्रिरहेको छ। र अमेरिकाको ट्रेड सरप्लस हुनको लागि उसले हतियार बेच्नै पर्छ। उसको सबभन्दा ठुलो इन्डस्ट्री भनेको हतियार हो। विश्वमा शान्ति छायो भने अमेरिकाको इकोनोमी कोल्याप्स हुन्छ। अमेरिकाले बेच्ने हतियार बाहेक केही पनि छैन। अब त्यो कारणले गर्दा ऊ के गरिरहेछ त भन्दा उसले चाहिँ यो कसरी चाहिँ यो विश्वमा अशान्ति, युद्धको वातावरण सिर्जना गर्ने, जसले गर्दा उसको हतियार बिक्री भएर उसको ट्रेड सरप्लस आओस् भन्ने उसको चाहिँ टेक्निकल रिजन चाहिँ त्यो हो, ट्रेड रिजन चाहिँ त्यो हो अमेरिकाको। अमेरिकाले जहिले पनि विश्व शान्तिमा किन खलल पुर्याउन खोज्छ भन्दाखेरि उसको हात हतियार सुरक्षाको खतरा देखाउने विश्वलाई अनि आफ्नो हात हतियार बेच्ने, अनि त्यसपछि ट्रेड सरप्लसमा आउने, उसको यो रणनीति हो। त्यही कारणले गर्दाखेरि उसले के गर्यो भने अब डाइरेक्ट वार गरेर चिनसँग नसकिने भयो, हार्डवेयर वार गरेर अब सफ्टवेयर वार गर्नुपर्छ चिनसँग। जसरी सोभियत युनियनलाई चाहिँ सफ्टवेयर वार अन्तर्गत पेरेस्ट्रोइका र ग्लासनोस्ट भनेर त्यतिखेरको चाहिँ राष्ट्रपतिलाई चाहिँ भन्न लगाएर जसरी सोभियत सङ्घ चाहिँ विघटन भयो, त्यही किसिमको सफ्टवेयर वार ती देशहरूमा विद्रोह चाहिँ सिर्जना गरिदिने, विद्रोह सिर्जना गरेर अस्थायी एउटा इन्स्टेबिलिटी क्रिएट गरिदिने अनि त्यसबाट फाइदा लिने सफ्टवेयर वारमा अमेरिका गएको छ। अनि त्यसअनुसार उसले के गर्यो त भन्दाखेरि सबभन्दा पहिले यो बहुलवादमा विश्वास गर्ने राष्ट्रहरू, प्लुरालिस्टिक सिस्टम भएका राष्ट्रहरूको एउटा अलायन्स बनाउनुपर्छ भनेर डेमोक्रेटिक अलायन्स भन्ने कुरा निकाल्यो पहिले, अनि नेपाललाई लगेर त्यसमा हुल्यो। अब यो डेमोक्रेटिक अलायन्स भएका राष्ट्रभित्र ह्युमन राइट र डेमोक्रेसीको प्रवर्धन गर्नुपर्छ भनेर उसले इन्डो पेसिफिक स्ट्राटेजी ल्यायो। अनि त्यो इन्डो पेसिफिक स्ट्राटेजी यस्ता राष्ट्रलाई अनुदान दिनुपर्छ भनेर उसले एमसिसी ल्यायो। अनि त्यसपछि अझ अगाडि गएर डिभास्टेसन म्यानेजमेन्ट गर्नु पर्यो, यो दैविक प्रकोप व्यवस्थापन गर्नुपर्छ भनेर अमेरिकी सेनालाई हुलेर उसले स्टेट पार्टनरसिप प्रोग्राम लिएर आयो। भन्नाले अमेरिका डाइरेक्ट के गर्छ त भन्दाखेरि कन्फ्रन्टेसनमा होइन कि यस्ता प्रोग्रामहरूको थ्रु चाहिँ के गरिराखेको छ उसले भन्दा चिनलाई चाहिँ एनसर्कलिङ गर्ने, वरिपरिबाट घेर्ने नीति लिइराखेको छ। र उसको डिक्लियर पोलिसी त होइन, डिक्लेयर पोलिसी त उसले वान चाइना पोलिसी नै भनेछ। जुन बेला चाहिँ इन्दिरा गान्धीले सोभियत सङ्घसँग 20 वर्ष सैनिक सम्बन्ध गरेर त्यसको आधारमा पाकिस्तानलाई टुक्र्याएर बङ्गलादेश बनाउने र सिक्किमलाई खाने काम गरिन् नि, त्यतिखेर नै निक्सनले माओ जेदुङसँग चिनमा आएर भेटेर चाहिँ वान चाइना पोलिसीमा हामी कमिटेड छौँ, यो सोभियत एग्रेसनलाई चाहिँ रोक्नको लागि पनि हाम्रो सहकार्य जरुरी छ भनेर निक्सनले चाहिँ माओ जेदुङसँग हात मिलाएर वान चाइना पोलिसीलाई चाहिँ स्ट्रेन्थन गरेको हो। होइन, त्यो गर्दैन थियो भने पहिले युनाइटेड नेसन जुन बेला बन्यो त्यतिखेर बन्दाखेरि ताइवान थियो त्यसको मेम्बर, चिन थिएन। पछि ताइवानलाई हटाएर चिनलाई युनाइटेड नेसनको मेम्बर मात्रै बनाइएन कि सेक्युरिटी काउन्सिलको स्थायी सदस्य पनि बनाइयो। यदि अमेरिका सक्थ्यो भने त्यही बेला भिटो प्रयोग गर्न पर्थ्यो नि, किन गरेन वान चाइना पोलिसी यदि नमान्ने थियो भने त्यो चाहिँ गर्ने। अब अहिले आएर के त भन्दा उसको ट्रेड डिफिसिट भयो, उसलाई हतियार बेच्नु पऱ्यो भन्दैमा विश्व शान्ति भड्काउँदै हिँड्ने अमेरिकाले, त्यो त मिल्दैन। त्यसकारण चाहिँ अर्को कुरो उसले के गर्नु लाग्यो त भन्दा अब चिनलाई विखण्डन गर्नको लागि कहाँ कहाँबाट सकिन्छ भन्दा एउटा साउथ चाइनाबाट, त्यहाँबाट काम गर्न सक्यो भने ताइवानलाई स्वतन्त्र राष्ट्र बनाउन सकिन्छ, हङकङलाई चिनबाट छुट्याउन सकिन्छ, मकाउलाई सकिन्छ भनेर त्यहाँबाट एउटा नेपाललाई सेन्टर बनाएर एक्टिभिटी गर्न पाइयो भने तिब्बतलाई यताबाट टुक्राउन सकिन्छ भन्ने, अनि अर्को सिन्ज्याङका चाहिँ मुसलमानहरूलाई चाहिँ युज गर्न पाइयो भने त्यहाँबाट चिनलाई टुक्राउन सकिन्छ भनेर अहिले अमेरिका त्यसरी लागिपरेको छ। अनडिक्लेयर्ड पोलिसी चाहिँ अमेरिकाको त्यो छ। त्यही कारणले गर्दाखेरि के भन्छ, उता आफ्नो सभामुखलाई पठाउँछ ताइपे भिजिट गर्नु भनेर, यता यो हाम्रो एडमिनिस्ट्रेसनले पठाएको होइन भनेर संसारलाई मूर्ख बनाउनु खोजिरहेछ अमेरिका। यो अमेरिकाले के गरिरहेको छ भन्दा एक किसिमको टेरर, हामी जस्तो सानो देशलाई, चिनसँग सीमा भएका देशलाई चाहिँ उसले चाहिँ के त भन्दा शान्तिसँग बाँच्न नदिने अवस्था क्रिएट गरिराखेको छ। र त्यसमा अमेरिकाको मात्रै दोष छैन, अमेरिकाको रिमोटबाट चल्ने युएस इन्डो वेस्ट अलायन्सका कुकुरहरू जुन छन् हाम्रो नेपालमा, ती कुकुरहरूलाई उसले युज गरिराखेको छ, ती कुकुरहरू भुकिराखेको छ। अहिले यदि नेपालको एक चाइना पोलिसीमा यदि सरकार कायम छ भने उसले तुरुन्तै अहिले भन्नु पर्थ्यो कि यो न्यान्सीको भिजिट चाहिँ एक चाइना पोलिसीको विरुद्धमा हो, नेपाल सरकार यसको विरुद्धमा छ भन्नु पर्थ्यो। हामीलाई अहिले प्रेस कन्फरेन्स गरेर आवश्यकता थिएन यदि सरकारले बोल्थ्यो भने। आज यो सरकार इन्डो वेस्टको चाहिँ जुन एउटा रिमोट कन्ट्रोलबाट चलेको सरकार छ, त्यसले केही नबोलिरहेको अवस्था भएको र यसका बाछिट्टाहरूले हाम्रो एउटा टेरिटोरियल इन्टिग्रिटीलाई पनि एउटा चाहिँ स्टेकमा पारेको, खतरामा पारेको अवस्था भएको हुनाले हामी आज यो महत्त्वपूर्ण चाहिँ मुद्दामा प्रेस कन्फरेन्स गर्न गइराखेका छौँ। यसको हाम्रो उद्देश्य भनेको हाम्रो यो सरकार, इन्डो वेस्ट समर्थित सरकार, भारत कम्फर्ट सरकार, यसको आँखा खोल्नु हो र भन्नु हो के हो भन्दाखेरि युक्रेनलाई तिमीहरूले उचाल्यौ, आज युक्रेनबाट 50 लाख जनताहरू शरणार्थी भएर युरोपियन विभिन्न मुलुकमा गइराखेको छन्। त्यही काम तिमीले भोलि ताइवानमा गर्न चाहन्छौ र त्यही काम तिमीले भोलि नेपालमा गर्न चाहन्छौ, चीन विरुद्धमा लगाएर अनि चीनले आक्रमण गर्दा हामी कहाँ गएर शरणार्थी हुन जाने, त्यो कुरा हो। तपाईँहरूलाई थाहै छ होला, के थाहा छ होला भने तिब्बतियन शरणार्थीहरू नेपालमा आएर त्यही बेलादेखि बसेका हुन् र यिनीहरूलाई हात हतियार दिने काम अमेरिकाले गरेर मुस्ताङमा चाहिँ लगेर राखेको थियो। त्यसलाई राजा वीरेन्द्रको पालामा चिनले कि तिमीहरू त्यसलाई लगाएर कि हामी चाइनिज सेना त्यहाँभित्र पस्छ भनेपछि राजा वीरेन्द्रले शाही सेना लाएर कारवाही गराउन लाएर त्यसको नेता वाङदीलाई दार्चुलामा मारेपछि यी खम्पाहरूलाई निशस्त्र बनाएर यिनको हतियार जति सबै ल्याएर टुँडिखेलमा प्रदर्शन गरेको थियो। त्यतिखेर नेपालले वान चाइना पोलिसी भनेर चाहिँ देखाएको थियो। त्यसपछि के भयो त भन्नु होला भने त्यही बेलामा के गर्नु पर्थ्यो राजा वीरेन्द्रले भने कि यिनीहरूलाई सुपुर्दगी गरेर तिब्बतै पठाइदिनु पर्थ्यो, कि यिनीहरूलाई जाऊ तिम्रो दलाई लामाको सरकार त भारतको धर्मशालामा छ ती जाऊ पठाइदिनु पर्थ्यो। तिनीहरूलाई हामी कहाँ राखिरहनु नै हाम्रो ठुलो गल्ती हो। त्यही कारणले गर्दा बारम्बार के गरिरहेको छ त अमेरिकाले, यो तिब्बतियन रिफ्युजीहरूलाई परिचय पत्र देऊ, यिनीहरूलाई ट्राभल डकुमेन्ट देऊ भनेर नेपाललाई दबाब दिइराखेको अवस्था छ। किन भन्दाखेरि ऊ के चाहन्छ भन्दाखेरि तपाईँको यी टिबेटियनहरू नेपालको भूमि प्रयोग गरेर चिनलाई विखण्डन गरोस् भनेर अमेरिका गरिरहेको अवस्था हो, जुन कुरा हाम्रो लागि सही छैन। हामी हाम्रो माटोलाई चिन विरुद्धमा प्रयोग गर्न दिँदैनौँ। अघि भर्खर हाम्रो साथीले भन्नुभयो एउटा कुरो, ज्यादै घटनाको कुरो भन्नुभएको छ, तपाईँले याद गर्नु भएन। जुन बेला नेपालको यदि तिब्बत स्वतन्त्र भएर जुन बेला नेपालको उत्तरमा चिन रहेन भने 24 घन्टामा भारतले नेपाल खाइदिन्छ, लेखेर राख्नुहोस्, मैले भनेको थिएँ यो गतेमा भनेर। नेपाललाई बचाउन कुनै संसार कुनै पनि देश आउँदैन, किनभने त्यो ट्रम्पले अस्ति भनेन, Bhutan and Nepal are the satellite of India भनेर भने नि। उसले हामीलाई नेपाललाई र भुटानलाई त के त भन्दा इन्डियाको चाहिँ प्रोटेक्टोरेट ठान्छ अमेरिकाले, त्यो अवस्थामा छ। त्यसकारण यदि नेपालको उत्तरमा चिनको सीमा नहुने हो भने 24 घन्टाभित्र हामीलाई भारतले खाइदिन्छ। त्यसकारण पनि यो कुरा संवेदनशील छ। चिनको अखण्डता हाम्रो साथीले भन्नुभयो नेपालको अखण्डतासँग जोडिएको छ। चिन विखण्डन भएको 24 घन्टा नहुँदै नेपालले आफ्नो सोभरेन्टी गुमाउँछ। त्यसकारण पनि हामी ज्यादै के छौँ त भन्दाखेरि सिरियस छौँ यस्ता कुराहरू, र हाम्रो सरकारले यसमा स्पष्ट रूपमा बोलोस् भन्ने हामी चाहन्छौँ र नबोलिरहेको अवस्था भएको हुनाले हाम्रो सरकारको कान खुलोस् भनेर आज हामीले यो प्रेस कन्फरेन्स गरिरहेको अवस्था हो। मित्रहरू, तपाईँहरूले यसलाई हाइलाइट गरिदिनुहोस्। अमेरिकाको ट्रेड स्वार्थ छ भन्दैमा विश्व शान्तिलाई भड्काउन पाइँदैन, लडाइँको वातावरण क्रिएट गर्न पाइँदैन। सिरिया खत्तम, लिबिया खत्तम, इराक खत्तम, अफगानिस्तान खत्तम, अब के ताइवान, नेपाल, युक्रेन खत्तम, अब के नेपाल र ताइवान पनि खत्तम गर्ने अमेरिकाको पछाडि लगाएर यो अवस्था आइरहेको छ। त्यसकारण चाहिँ तपाईँहरूले यी कुरालाई राम्रोसँग प्रचार प्रसार गरिदिनुहोस्। जबकि हाम्रो प्रधानमन्त्री शेरबहादुर देउबा जो अमेरिकामा पढेर आउनु भएको छ, उहाँ कसको एजेन्ट हो थाहा छैन, उहाँको कानसम्म राम्रोसँग पुगोस् र उहाँले सकेसम्म छिटै यस विषयमा प्रतिक्रिया दिनुहोस् कि एक चाइना पोलिसी नेपालको हो र यसरी न्यान्सीको चाहिँ यसरी चाहिँ भिजिटको चाहिँ हामी चाहिँ भर्सना गर्छौँ भनेर उहाँले भन्नुपर्छ र हाम्रो आह्वान पनि त्यही नै हो। नभनेको खण्डमा भोलि हामी देशभक्त नेपालीहरू फेरि सडकमा गएर अनि उहाँहरूलाई चाहिँ हामीले चाहिँ के त भन्दाखेरि घोक्रे ठ्याक लाउने स्थिति नपरोस्। धन्यवाद।